नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, नेपाल बैंक लिमिटेडले आज मात्रै विभिन्न पदहरूमा देशैभरिबाट विज्ञापन खुलाइसकेको छ र त्यसको जानकारी तपाईले पाइ नै सक्नुभएको होला। यदि पाउनुभएको छैन भने मैले आज मात्रै यो भिडियोभन्दा अगाडि एउटा भिडियो राखेको छु, त्यो भिडियो तपाईले हेर्नुभयो भने सम्पूर्ण जानकारी विज्ञापनको बारेमा एकदमै डिटेलमा तपाईले पाउन सक्नुहुनेछ। त्यो भिडियो चाहिँ हेर्नुभएको छैन भने हेर्नुहोला। र आज चाहिँ तपाईहरुलाई म यो भिडियोमा चाहिँ नेपाल बैंक लिमिटेडले खुलाएको विज्ञापनमा तपाईले कसरी एप्लाई गर्ने, आफैले आफ्नै मोबाइलबाट आफ्नै घरमा बसेर एकदमै फ्रीमा तपाईले कसरी एप्लाई गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। र यसमा चाहिँ तपाईलाई कुन कुन कुराहरू आवश्यक पर्छ, डकुमेन्ट्सहरू लगायत कुराहरूको सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईले पाउन सक्नुहुनेछ। म चाहिँ तपाईहरुलाई यसमा एप्लाई गरेर लाइभ देखाउनेछु। तपाईले पनि म सँगसँगै आफूले आफूले चाहेको पदमा आफ्नो योग्यता भएको पदमा चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अब चाहिँ तपाईहरुलाई म यसमा कसरी एप्लाई गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको ब्राउजर ओपन गर्नुहोला र ब्राउजर ओपन गरिसकेपछि तपाईले नेपाल बैंक लिमिटेड यसरी सर्च बक्समा लेख्नुहोला र लेखिसकेपछि यसलाई चाहिँ तपाईले सिम्पली सर्च गरिदिनुहोला। र सर्च गरिसकेपछि तपाईलाई यहाँ यस्तो पेज खुल्नेछ, देख्न सक्नुहुन्छ। यस्तो पेज खुलिसकेपछि तपाई यहाँ एउटा लिङ्क पनि छ, यो लिङ्क तपाईले सिधै टाइप गरेर पनि जान सक्नुहुन्छ अथवा तपाईले यसरी सर्च गरिसकेपछि नेपाल बैंक लिमिटेड लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामी चाहिँ अब नेपाल बैंक लिमिटेडको वेबसाइटको होम पेजमा पुग्नेछौँ, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सिम्पली यसरी कट गरिदिन्छु र यसरी पुगिसकेपछि अब तपाईले एप्लाई गर्नका लागि यसलाई त स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यारियर एप्लिकेसन लेखेको छ, हेर्न सक्नुहुन्छ। क्यारियर एप्लिकेसन लेखेको यतापट्टि देख्न सक्नुहुन्छ। यो क्यारियर एप्लिकेसन लेखेको ठाउँमा तपाईले यसरी सिम्पली क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब तपाईले यस्तो पेज देख्न सक्नुहुन्छ। म चाहिँ सिम्पली यसलाई ब्राउजरमा चाहिँ डेस्कटप मोड चाहिँ अन गरिदिन्छु, तपाईँ पनि अन गर्नुहोला। हामीलाई फर्म भर्न चाहिँ सजिलो हुन्छ यसरी अन गर्नुभयो भने। सिम्पली मैले चाहिँ यसरी अन गरेँ र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर यो नोटिस यहाँ दिएको छ। यसलाई चाहिँ तपाईले पढ्नुहोला, राम्रोसँग पढेर पनि तपाईँ फारम भर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई सिम्पली सिकाउनेछु। यो चाहिँ यहाँ दिएको छ, यसलाई चाहिँ तपाईले सिम्पली पढ्नुहोला र मैले चाहिँ यसलाई कट गरिदिएँ। र अब चाहिँ तपाईले यसमा एप्लाई गर्नका लागि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले खुलेका विज्ञापनहरू सम्पूर्ण पदहरूको बारेमा यहाँ दिएको छ, कुन कुन पदमा कति सङ्ख्यामा खुलेको छ, त्यसपछि योग्यता के के चाहिन्छ, सम्पूर्ण कुराहरू यहाँ दिएको छ। यसरी तपाईले हेर्नुहोला। तपाईँ कुन पदमा एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले यसरी चुज गर्नुहोला। यसमा चाहिँ अब तपाईले पहिला योभन्दा अघिल्लो वर्षहरूमा पनि तपाईले फारम भर्नुभएको थियो भने चाहिँ यसमा चाहिँ तपाईले केही गर्नु पर्दैन, सिधै तपाईले लगइन लेखेको छ, यो लगइन लेखेको ठाउँमा आफ्नो आइडी र पासवर्ड तपाईले टाइप गरेर लगइन गरेर त्यहाँबाट सिधै एप्लाई पनि गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईहरुलाई नयाँ हुनुहुन्छ, तपाईँ पहिलोपटक फारम भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईलाई म कसरी फर्म भर्ने सम्पूर्ण कुराहरू सिकाउनेछु। सबैभन्दा पहिला तपाईले यसमा फर्म भर्नका लागि रजिस्टर गर्नुपर्ने छ तपाईको आइडी र आइडी रजिस्टर गर्नका लागि तपाईहरु माथि देख्न सक्नुहुन्छ न्यू रजिस्ट्रेसन लेखेको छ। यो न्यू रजिस्ट्रेसन लेखेको ठाउँमा यसरी तपाईले क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ फर्म भर्नुपर्ने हुन्छ। तपाईको यहाँ फर्म आएको हुन्छ, देख्न सक्नुहुन्छ, first name, middle name, last name भनेको छ। यसमा चाहिँ तपाईले आफ्नो नाम राख्नु होला फर्स्ट नेम, त्यसपछि मिडल नेम छ भने यसमा राख्नु होला, छैन भने पर्दैन। र लास्ट नेममा चाहिँ तपाईले यसमा चाहिँ आफ्नो थर त्यो राख्नु होला। त्यसपछि इमेल भनेको छ तपाईको आफ्नो मोबाइलमा अन भएको इमेल यसमा तपाईले राख्नुपर्ने हुन्छ। मोबाइलमा तपाईको अन भएको चलिरहेको इमेल चाहिँ राख्नु होला, किनकि यहाँ चाहिँ अहिले भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले आफ्नो मोबाइलमा अन भएको इमेल राख्नु होला। म चाहिँ तपाईलाई सिम्पली यो सम्पूर्ण कुरा राखेर देखाउन गइरहेको छु। र अब चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ मैले चाहिँ नाम र इमेलहरू राखिसकेको छु। यसै गरी तपाईले पनि आफ्नो नाम, थर, त्यसपछि इमेल राख्नुहोला। राखिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ enter the captcha below to continue भनेको छ। यसमा चाहिँ तपाईले यो बक्समा तपाईले क्याप्चा टाइप गर्नुपर्ने छ। यो कालो बक्सभित्र हेर्न सक्नुहुन्छ यहाँ दिएको अक्षरहरू जस्तो छ, स्मल छ भने स्मल, क्यापिटल छ भने क्यापिटल, नम्बर छ भने नम्बर, जे जे दिएको छ त्यो तपाईले यो इन्टर the क्याप्चा भन्ने बक्समा तपाईले टाइप गरेर रजिस्टर भन्ने बक्समा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ सिम्पली यसमा टाइप गरेर देखाउन गइरहेको छु। CREGI 2 रहेको छ। म चाहिँ यसरी सिम्पली CREGI 2 यसरी मेरो यहाँ क्याप्चा देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा टाइप गरिसकेको छु र अब टाइप गरिसकेपछि यहाँ रजिस्टर लेखेको ठाउँमा तपाईले यसरी सिम्पली क्लिक गरिदिनु होला। र देख्न सक्नुहुन्छ यो चाहिँ user has been register successfully भनेको छ। यसमा अब तपाईँलाई एउटा इमेलमा लिङ्क आएको होला, हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो इमेल चेक गर्नुहोला र त्यो लिङ्कको थ्रुबाट तपाईँले यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँलाई आफ्नो इमेल चेक गर्नुहोला। म चाहिँ आफ्नो इमेलमा तपाईँलाई लिएर जाँदैछु र इमेलमा तपाईँहरू हेर्न सक्नुहुन्छ म यहाँ आइसकेको छु। यसमा चाहिँ सबैभन्दा पहिला भेरिफाई इमेल एड्रेस भनेर यहाँ नेपाल ब्याङ्क लिमिटेडले एउटा इमेल पठाएको छ, हेर्न सक्नुहुन्छ। यो यसमा यसै गरी तपाईँको पनि इमेल आएको होला र आइसकेपछि यसमा तपाईँले यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब यसलाई चाहिँ यहाँ ओपन हुनेछ इमेल चाहिँ। यो भेरिफाई इमेल एड्रेस भनेको छ। त्यसपछि यहाँ चाहिँ तपाईँको भेरिफाई your email address भनेर एउटा यो ब्लू कलरमा देख्न सक्नुहुन्छ, यो बक्स छ। यो बक्समा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु पर्ने हुन्छ भेरिफाई गर्नका लागि। र क्लिक गरिसकेपछि अब यहाँबाट ब्राउजर चुज गरेर तपाईँले यसलाई चाहिँ भेरिफाई गर्नुहोला। र अब चाहिँ हाम्रो इमेल चाहिँ भेरिफाई भइसकेको छ, देख्न सक्नुहुन्छ। यस्तो पेज आएको होला तपाईँकोमा पनि। अब आइसकेपछि तपाईँले यहाँ setup your password and login भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। यसमा लगइन गर्नका लागि एउटा पासवर्ड आवश्यक पर्छ। त्यो पासवर्ड तपाईँले यसमा सेट गर्नुपर्ने हुन्छ। सिम्पली पासवर्डमा यहाँ भनेको छ एटलिस्ट 8 क्यारेक्टर भनेको छ। तपाईँले 8वटा अक्षर भएको एउटा पासवर्ड राख्नुपर्ने हुन्छ, जसमा चाहिँ एउटा कम्तीमा पनि एउटा क्यापिटल लेटर राख्नुहोला र कम्तीमा पनि एउटा चाहिँ नम्बर तपाईँले राख्नुपर्ने हुन्छ यो पासवर्डमा र 8वटा अक्षरको एउटा पासवर्ड कम्तीमा पनि तपाईँले राख्नुहोला। म चाहिँ तपाईँलाई आफ्नो पासवर्ड राख्न गइरहेको छु, तपाईँ पनि आफ्नो पासवर्ड राख्नुहोला र त्यही पासवर्ड चाहिँ फेरि यहाँ कन्फर्म गरेर त्यही पासवर्ड राख्नुहोला। दुई पटक यो पासवर्ड राख्नुहोला। म चाहिँ तपाईँलाई राख्न गइरहेको छु र देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो पासवर्ड राखिसकेको छु र कन्फर्म पनि गरिसकेको छु, देख्न सक्नुहुन्छ। र यसरी तपाईँले पनि राख्नुहोला। राखिसकेपछि यहाँ सेभ लेखेको छ तलपट्टि, सेभमा तपाईँले सिम्पली यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि अब तपाईँको पासवर्ड चाहिँ यहाँ सेट भइसकेको छ। यसलाई चाहिँ तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ। यसरी सेभ गरिदिनु भयो भने तपाईँले पछि लगइन गर्दाखेरि सजिलो हुन्छ। र अब चाहिँ तपाईँले यसमा लगइन गर्नुपर्ने हुन्छ। लगइन टु your account भनेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो इमेल राख्नुहोला। अघि नै जुन तपाईँले इमेलबाट यो चाहिँ भेरिफाई गर्नुभएको थियो त्यो इमेल र पासवर्ड अहिले सेट गरेको पासवर्ड यसमा राखेर तपाईँले यसमा लगइनमा क्लिक गरेर लगइन गरिदिनु होला। म चाहिँ तपाईँलाई सिम्पली यसमा राख्न गइरहेको छु। र अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ मैले आफ्नो इमेल पनि राखिसकेको छु, इमेल राखिसकेको छु। त्यसरी पासवर्ड पनि यहाँ सेट गरिसकेको छु, राखिसकेको छु। अब तपाईँले यहाँ पासवर्ड बिर्सेको खण्डमा पनि हेर्न सक्नुहुन्छ, फर्गेट पासवर्ड लेखेको छ तलपट्टि। यदि तपाईँको पासवर्ड बिर्सिनुभयो तपाईँले कुनै कारणले भने फर्गेट पासवर्डमा तपाईँले क्लिक गरेर त्यहाँ चाहिँ तपाईँको आफ्नो इमेलहरू राखेर यसमा पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ। र यसरी अब आफ्नो आइडी र पासवर्ड, इमेल र पासवर्ड राखिसकेपछि यहाँ तलपट्टि लगइनमा यसरी क्लिक गर्नुहोला र लगइनमा क्लिक गरेपछि तपाईँको आइडी जुन हुन्छ त्यो चाहिँ तपाईँको लगइन हुनेछ र देख्न सक्नुहुन्छ। अब लगइन भइसकेपछि अब यस्तो पेज तपाईँको फेरि एकपटक खुल्नेछ र यसमा यसलाई चाहिँ सिम्पली तपाईँले पढ्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई कट गरिदिएँ। र अब चाहिँ तपाईँले यहाँ कुन कुन पोस्टमा एप्लाई गर्ने त्यो चाहिँ तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ सम्पूर्ण पदहरूको लागि यहाँ विज्ञापन तपाईँ खोलेको देख्न सक्नुहुन्छ। तपाईँले आफूले एप्लाई गर्ने कुन पोस्टमा अथवा कुन पदमा कुन ठाउँबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ भनेको छ अब यो चाहिँ चौथो तहको सहायकको लागि बागमती प्रदेशमाबाट रहेको छ। बागमती प्रदेशबाट तपाईँ इक्जाम दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा यो एप्लाई लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला। अथवा तपाईँ कुन ठाउँबाट, यता गण्डकी प्रदेश रहेको छ, देख्न सक्नुहुन्छ। गण्डकी प्रदेशको लागि यहाँ रहेको छ, यसरी खुलेको छ। यसमा अब तपाईँले कुन प्रदेशबाट एप्लाई गर्न चाहनुहुन्छ, कुन पोस्टमा एप्लाई गर्न चाहनुहुन्छ, यो चौथो रहेको छ। अब तेस्रो तहमा पनि रहेका छन्, तलपट्टि हेर्न सक्नुहुन्छ। गोल्ड टेस्टर पदमा तपाईँ कुन प्रदेशबाट एप्लाई गर्न चाहनुहुन्छ त्यो चुज गर्नुहोला सबैभन्दा पहिला। र चुज गरिसकेपछि तपाईँले यो एप्लाई लेखेको ठाउँमा यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। म सिम्पली तपाईँलाई अहिले चाहिँ प्रदेश नम्बर 1 रहेको छ, त्यसै गरी मध्य प्रदेश देख्न सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई बागमती प्रदेशमा यो चाहिँ कनिष्ठ सहायक पदमा तेस्रो तह रहेको छ, कनिष्ठ सहायक पदमा एप्लाई गरेर देखाउन गइरहेको छु गोल्ड टेस्टरमा। तपाईँ यसै गरी एकपटक एप्लाई गरिसकेपछि फेरि तपाईँले यही पेजमा आएर तपाईँले चौथो तहमा पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा अर्को कुनै पोस्टमा पनि एप्लाई गर्न सक्नुहुन्छ। सिम्पली म चाहिँ अहिले यो तेस्रो तहको कनिष्ठ सहायक गोल्ड टेस्टर पदमा बागमती प्रदेशबाट एप्लाई गर्न गइरहेको छु। यसमा एप्लाई गर्नका लागि तपाईँले अब यो एप्लाई लेखेको छ, देख्न सक्नुहुन्छ। यो एप्लाई लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि अब तपाईँले यहाँ फारम भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको विज्ञापनको डिटेल आइसकेको छ, तपाईँले छान्नुभएको विज्ञापन भनेर विज्ञापन नम्बर, मिति देख्न सक्नुहुन्छ। त्यसपछि तह, पद, विज्ञापन भएको सङ्ख्या, कुन क्षेत्रबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण कुरा यहाँ आइसकेको छ। अब चाहिँ तपाईँले यसमा डिटेलहरू भर्नुपर्ने हुन्छ, फर्म भर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला व्यक्तिगत विवरण भनेको छ। अब तपाईँले आफ्नो डिटेल यसमा भर्नुपर्ने हुन्छ। उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ। यसमा चाहिँ तपाईँले अब पुरुष महिला के हुनुहुन्छ त्यो चुज गर्नुहोला यसरी। र चुज गरिसकेपछि तपाईँको पुरा नाम थर भनेको छ। अब तपाईँले आफ्नो नाम थर नेपाली युनिकोडमा भनेको छ, तपाईँले नेपालीबाट आफ्नो नाम यो बक्समा लेख्नुहोला। यहाँ तपाईँको अङ्ग्रेजी नाम चाहिँ आइसकेको हुन्छ। सबैभन्दा पहिला तपाईँले आफ्नो यसमा नेपालीबाट नाम लेख्नुपर्ने हुन्छ। म चाहिँ यसरी आफ्नो नाम लेख्न गइरहेको छु, तपाईँ पनि यसरी लेख्नुहोला। र यसरी नाम लेखिसकेपछि अब तलपट्टि हुलिया भनेको छ। यो चाहिँ हुलिया तपाईँले खासै नभर्दा पनि केही फरक पर्दैन। जुन जुन ठाउँमा चाहिँ यो एस्ट्रिक दिएको हुन्छ अथवा स्टार दिएको हुन्छ, देख्न सक्नुहुन्छ। यो स्टारमा दिएको ठाउँमा चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। बाँकी कुरा चाहिँ तपाईँले नभर्दा पनि कुनै फरक पर्दैन। यो हुलिया लेखेको ठाउँमा तपाईँले अब आफ्नो अनुहारमा कुनै दागहरू छ, कुनै कोठीहरू छ, यस्तो कुनै छ भने चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। अथवा तपाईँको गोरो हुनुहुन्छ, कालो हुनुहुन्छ, कस्तो हुन्छ त्यो लेख्न सक्नुहुन्छ। त्यो नलेख्दा पनि कुनै फरक पर्दैन। मैले चाहिँ अहिले सिम्पली केही पनि लेखिनँ। त्यसपछि अब यहाँ तलपट्टि अपाङ्ग भनेको छ। तपाईँ यदि अपाङ्ग हुनुहुन्छ भने चाहिँ यो अपाङ्ग लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोला। हुनुहुन्न भने चाहिँ यसरी यसलाई चाहिँ क्लिक नगर्नुहोला, छोडिदिनु होला। र त्यसपछि जन्ममिति भनेको छ। अब जन्ममितिमा तपाईँले अङ्ग्रेजी र नेपाली मध्ये कुनै एउटाबाट भर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो विक्रम सम्वत अथवा तपाईँ अङ्ग्रेजीबाट भर्नुहुन्छ भने यसमा क्लिक गरेर अङ्ग्रेजीबाट भर्न सक्नुहुन्छ। म तपाईँलाई नेपालीबाटै विक्रम सम्वत भर्न गइरहेको छु। सबैभन्दा पहिला वर्ष भनेको छ, यसमा चुज गर्नुहोला। यसमा क्लिक गरेर तपाईँको आफ्नो कुन वर्ष हो त्यो वर्ष यहाँबाट यसरी चुज गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। त्यसपछि वर्ष चुज गरिसकेपछि महिना भनेको छ। अब यो महिनामा तपाईँले यसरी क्लिक गरेर आफ्नो महिना कुन हो त्यो महिना यहाँबाट चुज गर्नुपर्ने हुन्छ, यसरी देख्न सक्नुहुन्छ। त्यसपछि दिन भनेको छ। अब दिन तपाईँले आफ्नो कति गते हो त्यो गते चाहिँ यहाँबाट चुज गर्नुहोला। र यसरी चुज गरिसकेपछि हालसालै खिचेको दुवै कान स्पष्ट देखिने औपचारिक फोटो भनेको छ। यो यसमा चाहिँ तपाईँले अब आफ्नो फोटो अपलोड गर्नुपर्ने हुन्छ। 5 MB सम्मको फोटो यसमा तपाईँले अपलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले आफ्नो दुवै कान देखिने फोटो खिचेर मोबाइलमा राख्नुहोला र त्यो फोटो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। 5 MB सम्मको फोटो तपाईँले यसमा अपलोड गर्न सक्नुहुन्छ। 5 MB भन्दा बढीको साइजको फोटो छ भने त्यो चाहिँ यसले सपोर्ट गर्दैन। र अपलोड गर्नका लागि यो ब्राउजर एन्ड अपलोड फाइलमा तपाईँले यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यसरी फाइलमा क्लिक गरेर यहाँबाट तपाईँले आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई आफ्नो फोटो यहाँबाट चुज गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यसमा चाहिँ मेरो डकुमेन्ट्सहरू रहेको छ। यसमा चाहिँ अब तपाईँले आफ्नो फोटो कहाँ छ यो फोटो यसरी चुज गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ फोटो आइसकेको छ। र फोटो चुज गरिसकेपछि यतापट्टि हस्ताक्षर भनेको छ। अब तपाईँले यसमा आफ्नो सिग्नेचर गरेर व्हाइट पेपरमा एउटा सिग्नेचर गर्नुहोला। सिग्नेचर चाहिँ फोटो खिचेर राख्नुहोला। राखिसकेपछि यो ब्राउज एन्ड अपलोड फाइलमा यसरी क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो सिग्नेचर पनि अपलोड गर्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ आफ्नो यसरी सिग्नेचर अपलोड गरेको छु। र यसै गरी तपाईँले पनि अपलोड गर्नुहोला। र कर्मचारी नियुक्ति पत्र भनेको छ, तपाईँ अब नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी हुनुहुन्छ भने चाहिँ यसमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, नत्र तपाईँले केही पनि नगर्नुहोला, छोडिदिनु होला। र यति गरिसकेपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ठेगाना भनेको छ। अब यसमा तपाईँले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। प्रदेशमा यसरी क्लिक गर्नुभयो भने तपाईँको कुन प्रदेश हो त्यो प्रदेश चुज गर्नुहोला। सिम्पली स्थायी ठेगाना, तपाईँ घर कहाँ, नागरिकता कुन ठाउँबाट रहेको छ त्यो ठेगाना लेख्नुहोला। जिल्ला रहेको छ, अब जिल्लामा तपाईँको आफ्नो जिल्ला चुज गर्नुहोला, कुन जिल्ला हो। त्यसपछि गाउँपालिका भनेको छ, गाउँपालिकामा तपाईँको कुन गाउँपालिका रहेको छ यसरी क्लिक गर्नुभयो भने आउँछ, देख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो गाउँपालिका यसरी चुज गर्दैछु। त्यसपछि वार्ड नम्बर भनेको छ, वार्ड नम्बरमा तपाईँले आफ्नो वार्ड नम्बर कति हो त्यो टाइप गर्नुहोला। र त्यसपछि टोल भनेको छ, यो तपाईँले नलेख्दा पनि केही फरक पर्दैन, फोनमा पनि तपाईँले नलेख्दा पनि यो केही फरक पर्दैन। तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले केही पनि लेखिनँ। अब यो स्थायी ठेगाना भयो। त्यसपछि अब यतापट्टि अस्थायी ठेगाना भनेको छ, तपाईँ अहिले चाहिँ कहाँ हुनुहुन्छ, हालको ठेगाना अथवा तपाईँको सम्पर्क ठेगाना, अहिले तपाईँ कुन ठाउँमा रहनुहुन्छ त्यो तपाईँ आफ्नो जिल्लाभन्दा आफ्नो घरभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ यसमा लेख्न सक्नुहुन्छ। तपाईँ अब बागमती प्रदेशमा हुनुहुन्छ भने यसरी यहाँबाट चुज गरेर लेख्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो ठेगाना अथवा स्थायी ठेगानामै तपाईँको सम्पर्क ठेगाना हो भनेर भन्न चाहनुहुन्छ भने चाहिँ यहाँ स्थायी ठेगाना नै सम्पर्क ठेगाना भनेर लेखेको छ, यसमा तपाईँले क्लिक गरिदिनु होला। सिम्पली यसरी क्लिक गर्नुभयो भने तपाईँको सेम यतापट्टि कपी भइहाल्छ, तपाईँले केही पनि गर्नु पर्दैन। यसमा चाहिँ तपाईँले फरक पनि लेख्न सक्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ, यो चाहिँ केही फरक पर्दैन। र त्यसपछि अब तपाईँले यहाँ तपाईँले प्रयोग गर्ने मोबाइल तथा इमेल ठेगाना भनेको छ, यसमा तपाईँको इमेल चाहिँ पहिला नै आइसकेको हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर, अहिले तपाईँको मोबाइलमा अन भएको मोबाइल नम्बर लेख्नुहोला। आफ्नो मोबाइलमा चल्ने मोबाइल नम्बर तपाईँले यसमा लेख्नु पर्ने हुन्छ। म चाहिँ एउटा मोबाइल नम्बर इक्जाम्पलको लागि तपाईँलाई देखाउन गइरहेको छु। र यसरी मोबाइल नम्बर राखिसकेपछि अब तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सेभ एन्ड नेक्स्ट भनेको छ। यो सेभ एन्ड नेक्स्ट बटनमा तपाईँले क्लिक गरिदिनु होला। यो बटनमा यसरी क्लिक गर्नुभयो भने यो चाहिँ तपाईँको सेभ भइहाल्छ। यो देख्न सक्नुहुन्छ personal detail has been save successfully भनेर भइसकेको छ। अब चाहिँ तपाईँलाई यो चाहिँ सेभ भइसकेको छ। अब तपाईँले पारिवारिक विवरण भर्नुपर्ने हुन्छ। तपाईँको पारिवारिक विवरण सम्पूर्ण कुराहरू यसमा भर्नुको लागि तपाईँलाई सबैभन्दा पहिला इङ्ग्लिसमा भर्नुहोस् भनेको छ। नागरिकता विवरण इङ्ग्लिसमा तपाईँले भर्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरू। यहाँ नागरिकता नम्बर मागेको छ, सबैभन्दा पहिला तपाईँले यसमा अब तपाईँको आफ्नो नागरिकतामा भएको नम्बर जुन हुन्छ त्यो नम्बर यसमा राख्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो नम्बर राख्न गइरहेको छु, देख्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो नागरिकता होला, यसरी नम्बर चाहिँ तपाईँको पनि होला। यसै गरी तपाईँले आफ्नो नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी राखेर देखाएको छु। र राखिसकेपछि अब चाहिँ तपाईँले नागरिकता लिएको मिति, तपाईँले नागरिकता बनाउनु भएको मिति जुन चाहिँ तपाईँको नागरिकताको पछाडिपट्टि तलपट्टि दिएको हुन्छ त्यो मिति चाहिँ लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँ वर्षमा क्लिक गर्नुभयो भने तपाईँको कुन सालमा लिनुभएको त्यो यहाँबाट यसरी चुज गर्नुहोला। त्यसपछि महिना, कुन महिना हो त्यो महिना र देख्न सक्नुहुन्छ। यसै गरी महिना चुज गरिसकेपछि कति गतेमा लिनुभएको त्यो गति पनि तपाईँले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। यसरी चुज गर्नुहोला। मैले चाहिँ यसरी देखाएको छु। र त्यसपछि नागरिकता लिएको जिल्ला भनेको छ तलपट्टि कुन जिल्लाबाट तपाईँले नागरिकता बनाउनु भएको अथवा तपाईँ कुन जिल्ला हो त्यो जिल्ला यहाँबाट चुज गर्नुपर्ने हुन्छ। र यसरी राखिसकेपछि अब तपाईँले यहाँ नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको छ। नागरिकताको तपाईँको फोटो अगाडिको र पछाडिको फोटो तपाईँले खिचेर राख्नुहोला। र खिचिसकेपछि अब तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नका लागि तपाईँले यहाँ ब्राउज एन्ड अपलोड फाइलमा यसरी क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यसरी फाइलमा क्लिक गरेर तपाईँको आफ्नो नागरिकताको अगाडिको भाग र पछाडिको भाग तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले अब एउटा फोटो यसरी क्लिक गर्नुहोला सबैभन्दा पहिला। र यसरी तपाईँको अगाडिको भाग आइसक्यो। अब चाहिँ तपाईँले फेरि ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गरेर तपाईँको नागरिकताको पछाडिको भागको फोटो पनि यसमा अपलोड गरिदिनु होला। मैले चाहिँ सिम्पली यसरी क्लिक गरेँ। यो चाहिँ एकैछिन टाइम लिनेछ, तपाईँको अपलोड एकैछिनमा हुनेछ। र यसमा देख्न सक्नुहुन्छ मेरो नागरिकताको दुवै भागको फोटो चाहिँ यहाँ अपलोड भइसकेको छ। तपाईँले पनि यसै गरी अपलोड गर्नुहोला। र अब चाहिँ तपाईँले यहाँ पारिवारिक विवरण भनेको छ, यो चाहिँ तपाईँले नेपालीबाट भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले आफ्नो बाजेको नाम थर, त्यसै गरी बुवाको नाम थर र आमाको नाम थर यो बक्समा यसमा बाजेको, त्यसपछि बुवाको र आमाको नाम थर तपाईँले भर्नुपर्ने हुन्छ। र विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमान अथवा श्रीमतीको नाम थर पनि यसमा तपाईँले भर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली यो चाहिँ भरेर तपाईँलाई सरस्वती देखाउन गइरहेको छु। र अब चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो डिटेलहरू राखिसकेको छु, बाजेको नाम, त्यसै गरी बुवाको नाम र आमाको नाम यहाँ राखिसकेको छु। त्यसपछि नागरिकता नेपाल भनेको छ, तपाईँले केही पनि गर्नु पर्दैन, यत्तिकै छोडिदिनु होला। र विवाहित हुनुहुन्छ भने तपाईँ राख्न सक्नुहुन्छ आफ्नो श्रीमान अथवा श्रीमतीको नाम र नागरिकतामा यसरी क्लिक गरेर यहाँ चाहिँ नेपाल तपाईँले राखिदिन सक्नुहुन्छ। यो चाहिँ तपाईँले नराख्दा पनि कुनै फरक पर्दैन। र यसरी राखिसकेपछि अब तपाईँले यहाँ तलपट्टि सेभ एन्ड नेक्स्ट बटन तपाईँले देख्न सक्नुहुन्छ। यो बटनमा तपाईँले क्लिक गरेर यसलाई चाहिँ सेभ गरिदिनु होला। म चाहिँ सिम्पली क्लिक गरेर यो सेभ पनि भइसकेको छ। र अब तपाईँले यसमा आवेदन समूह भनेको छ। अब तपाईँले कुन कुन समूहमा एप्लाई गर्न चाहनुहुन्छ त्यो समूह यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले एप्लाई गरेको भ्याकेन्सीमा तपाईँको कुन कुन पोस्टमा कुन कुन समूहमा खुलेको छ त्यो यहाँ सम्पूर्ण कोटाहरू यहाँ देखाउँछ। त्यसपछि अब तपाईँले कुन कुन समावेशी अथवा कुन कुन कोटामा एप्लाई गर्न चाहनुहुन्छ त्यो चुज गर्नुपर्ने हुन्छ। सिम्पली म चाहिँ एउटा खुल्लामा एप्लाई गर्न चाहन्छु, त्यो कारणले खुल्लामा क्लिक गरेँ। अब तपाईँले समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ, जस्तो कि तपाईँ लेडिज हुनुहुन्छ, महिला हुनुहुन्छ, महिलामा एप्लाई गर्न चाहनुहुन्छ अथवा आदिवासी जनजातिमा एप्लाई गर्न चाहनुहुन्छ, मधेसी कोटामा, दलित कोटामा, अपाङ्ग कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला तपाईँले यहाँ समावेशी जुन लेखेको छ, समावेशी लेखेको ठाउँमा तपाईँले यसरी टिक लगाउनुहोला। र यस समावेशीमा टिक लगाइसकेपछि बल्ल अनि त्यसपछि तपाईँले आफूले एप्लाई गर्न चाहेको कोटामा तपाईँले टिक लगाउनु पर्ने हुन्छ। जस्तो कि तपाईँले महिलामा एप्लाई गर्न चाहनुहुन्छ भने महिलामा, त्यसपछि आदिवासी जनजातिमा एप्लाई गर्न चाहनुहुन्छ भने आदिवासी जनजातिमा, यसरी जसरी तपाईँले एप्लाई गर्नुहुन्छ त्यही अनुसार तपाईँको यहाँ तलपट्टि पैसा पनि बढेर जान्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 1200 भएको छ। अब मधेसीमा एप्लाई गर्न चाहनुहुन्छ भने यसरी टिक लगाउनु होला। त्यसपछि फेरि यहाँ तपाईँको मूल्य चाहिँ यहाँ 1400 तिर्नुपर्ने हुन्छ पैसा चाहिँ। यसै गरी तपाईँले समावेशी कोटामा एप्लाई गर्नको लागि पहिला समावेशीमा टिक लगाउनु होला, त्यसपछि बल्ल तपाईँले एप्लाई गर्न चाहेको तपाईँको कुन कुन समूहमा एप्लाई गर्न चाहनुहुन्छ त्यो समूहमा टिक लगाउनु होला। मैले चाहिँ सिम्पली अहिले खुल्लामा मात्रै एप्लाई गर्न गइरहेको छु। तपाईँले आफूले एप्लाई गर्न चाहेको पदमा चाहिँ एप्लाई गर्नुहोला। र यसमा भनेको छ मेरो थर सम्बन्धित आयोगले प्रकाशन गरेको सूचीमा प्रकाशित भएकोले मलाई समावेशिताको आवश्यक प्रमाणपत्र आवश्यक नहुने भनेको छ। यो चाहिँ अब यो आयोगले चाहिँ तपाईँको थर, विभिन्न थरहरूको यो चाहिँ समावेशिताको प्रमाणपत्र आवश्यक नपर्ने भनेर यो चाहिँ निकालेको हुन्छ। त्यसमा तपाईँको थर यदि छ, त्यो थरको तपाईँ हुनुहुन्छ भने चाहिँ यसमा तपाईँले प्रमाणपत्र अपलोड नगर्दा पनि हुन्छ भनेर भनेको छ। यसमा तपाईँले सिम्पली यदि तपाईँको त्यो थर छ भने चाहिँ, त्यस्तो थर छ भने तपाईँले यसमा सिम्पली टिक लगाइदिनु होला। यसमा तपाईँले प्रमाणपत्र अपलोड नगर्दा पनि हुन्छ भनेको उसमा चाहिँ। र त्यसपछि अब तपाईँ त्यस्तोमा तपाईँ छैन हुनुहुन्न भने चाहिँ सिम्पली तपाईँले यसमा अब समावेशिताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। समावेशिताको प्रमाणपत्र अपलोड गर्नका लागि यो ब्राउज एन्ड अपलोड फाइल तल देख्न सक्नुहुन्छ समावेशिताको प्रमाणपत्रमा। यसमा तपाईँले क्लिक गरेर आफ्नो समावेशिता खोल्ने प्रमाणित डकुमेन्ट यसमा अपलोड गरिदिनु होला। मैले चाहिँ सिम्पली अहिले केही पनि गरिनँ। र अब यति गरिसकेपछि तपाईँले यहाँ सम्पूर्ण कुराहरू सेलेक्ट गरिसक्नुभयो भने तपाईँले एप्लाई गर्न चाहेको समूह चाहिँ तपाईँले सेलेक्ट गर्नुभयो भने त्यसपछि अब तलपट्टि यहाँ तपाईँको समावेशिता खोल्ने प्रमाणपत्र पनि अपलोड गर्नुहोला, तपाईँको आवश्यक परेको खण्डमा तपाईँले समावेशितामा एप्लाई गर्न चाहनुहुन्छ भने। र त्यसपछि अपलोड गरिसकेपछि अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ सेभ एन्ड नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु होला। र यसरी यहाँ सेभ पनि भइसकेको छ, तपाईँले यहाँ राख्नुभएको समूह चाहिँ सेभ भइसकेको छ। अब चाहिँ तपाईँले यसमा शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो योग्यता, तपाईँले एप्लाई गर्न चाहनुभएको पदका लागि योग्यता हेर्नुहोला। अब प्लस टूसम्म मात्रै छ भने यसरी प्लस टू वा डिप्लोमामा क्लिक गर्नुहोला। स्नातकसम्म योग्यता मागेको छ भने तपाईँले स्नातक पनि क्लिक गर्नुहोला, अथवा तपाईँको स्नातकोत्तर मागेको छ भने स्नातकोत्तरमा पनि क्लिक गर्नुहोला। मैले चाहिँ सिम्पली अहिले प्लस टू वा डिप्लोमा मात्रै क्लिक गरेँ। तपाईँले यसै गरी क्लिक गरेर भर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली अहिले प्लस टूमा भर्दैछु। अब यहाँ प्लस टू वा डिप्लोमा लेखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ तलपट्टि। यो प्लस टू वा डिप्लोमामा ए डिटेल एन्ड डकुमेन्ट्स भनेको छ, यसमा तपाईँले अब क्लिक गर्नुपर्ने हुन्छ। यसमा यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ अब डिटेल भर्नुपर्ने हुन्छ। स्तर तपाईँको आइसकेको हुन्छ, उत्तीर्ण साल भनेको छ। यसमा चाहिँ तपाईँले प्लस टू 11 12 कति सालमा तपाईँले पास गर्नुभएको हो त्यो साल लेख्नुहोला। र लेखिसकेपछि ट्रान्सक्रिप्ट इस्यु डेट, तपाईँको ट्रान्सक्रिप्टमा इस्यु डेट हुन्छ एउटा, तलपट्टि त्यसको लास्टतिर हेर्नुहोला एउटा issue date, transcript issue date हुन्छ, त्यो इस्यु डेट तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँको वर्ष, महिना र गते, यो वर्षमा क्लिक गरेर तपाईँको कति सालमा इस्यु भएको त्यो तपाईँले यहाँबाट वर्ष चुज गर्नुहोला। त्यसपछि यतापट्टि महिना भनेको छ, कुन महिनामा भएको त्यो महिना तपाईँले यहाँबाट यसरी राख्नुहोला। त्यसपछि दिन भनेको छ, दिनमा तपाईँले अब कति गते इस्यु भएको त्यो दिन, त्यो गते त्यहाँ लेखिएको हुन्छ, त्यो राख्नुहोला। त्यसपछि शिक्षण संस्था भनेको छ, तपाईँले प्लस टू पास गरेको स्कुलको नाम कुन हो त्यो स्कुलको नाम तपाईँले यहाँबाट टाइप गर्नुपर्ने हुन्छ। यसरी टाइप गर्नुहोला। मैले चाहिँ यसरी टाइप गरिसकेको छु। त्यसपछि यहाँ तपाईँले अब बोर्ड अथवा विश्वविद्यालय भनेको छ, तपाईँको यहाँबाट यसरी क्लिक गर्नुभयो भने तपाईँको कुन बोर्ड हो, एनइबी बोर्ड हो कि तपाईँ अब ग्रेडिङ सिस्टममा छ भने चाहिँ एनइबी बोर्ड होला, अथवा तपाईँको पहिला पर्सेन्टेजमा थियो भने एचएससी बोर्ड होला, प्लस टू हो भने तपाईँको अब ब्याचलर हो भने त्यही अनुसार तपाईँको यहाँ युनिभर्सिटी आउँछ। मैले चाहिँ सिम्पली एचएससीबी बोर्ड क्लिक गरेँ। त्यसपछि श्रेणी भनेको छ, तपाईँको कुन श्रेणी अथवा कुन डिभिजन आएको थियो प्लस टूमा त्यो चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। प्रथम, दोस्रो, तेस्रो कुन श्रेणी थियो त्यो चाहिँ विशिष्ट भनेको छ। मैले चाहिँ सिम्पली प्रथम श्रेणी यसरी क्लिक गरेँ। र यसपछि यहाँ कुल प्राप्ताङ्क प्रतिशत भनेको छ, यसमा तपाईँले आफूले प्लस टूमा 11 12मा प्राप्त गरेको नम्बर पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँले यसमा प्रतिशत कति पर्सेन्टेज आएको थियो त्यो पनि तपाईँले यसमा राख्न सक्नुहुन्छ। म चाहिँ सिम्पली प्रतिशत राख्न गइरहेको छु, यसरी सिम्पली तपाईँले राख्नुहोला। अब यहाँ मुख्य विषयहरू भनेको छ। मुख्य विषयमा तपाईँले प्लस टूमा कुन मेजर लिनुभएको थियो, तपाईँको इकोनोमिक्स हुनसक्छ, अकाउन्ट हुनसक्छ अथवा के थियो त्यो तपाईँले यहाँ राख्नुहोला। म चाहिँ सिम्पली यसमा इकोनोमिक्स राख्न गइरहेको छु, यसरी राखिदिएको छु। तपाईँ पनि यसरी आफ्नो मेजर सब्जेक्ट राख्नुहोला। राखिसकेपछि तलपट्टि ट्रान्सक्रिप्ट भनेको हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब ट्रान्सक्रिप्टको फोटो, आफ्नो 11 12को जुन ट्रान्सक्रिप्ट हुन्छ त्यो ट्रान्सक्रिप्टको फोटो यसरी राख्नुहोला। र ट्रान्सक्रिप्टको फोटो अपलोड गर्नका लागि तपाईँले यो ब्राउज एन्ड अपलोड फाइलमा यसरी क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँले यहाँ फाइलमा चुज गरेर अब यहाँबाट तपाईँले आफ्नो ट्रान्सक्रिप्टको फोटो अपलोड गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँलाई सिम्पली यो आफ्नो ट्रान्सक्रिप्टको फोटो यसरी अपलोड गरेर देखाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्सक्रिप्ट आइसकेको छ मेरो। त्यसपछि क्यारेक्टर सर्टिफिकेट भनेको छ, यसमा तपाईँले अब जुन स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट हुन्छ त्यो चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। 11 12को क्यारेक्टर सर्टिफिकेट यसमा क्लिक गर्नुहोला र क्लिक गरेपछि फाइलमा क्लिक गरेर तपाईँले यहाँबाट आफ्नो जुन क्यारेक्टर सर्टिफिकेट हुन्छ त्यो चाहिँ तपाईँले यसरी क्लिक गर्नुहोला र अपलोड गर्नुहोला। यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड भइसकेको छ। त्यसपछि ओरिजिनल सर्टिफिकेट भनेको छ, यसमा चाहिँ यो अप्सनल रहेको छ, जुन तपाईँको प्रोभिजनल हुन्छ, यो एचएससीबी अथवा एनइबी बोर्डले दिएको, यो चाहिँ तपाईँले अपलोड यसमा गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहनुभयो भने, गर्न चाहनुहुन्छ भने यसमा अपलोड गर्न पनि सक्नुहुन्छ। अब यो अप्सनल रहेको छ, तपाईँले यसमा नगर्दा पनि कुनै फरक चाहिँ पर्दैन। त्यो भएको कारणले मैले अहिले यसमा अपलोड गरिनँ। तपाईँ अपलोड गर्न चाहनुहुन्छ भने अपलोड पनि गरिदिनु होला। र यति गरिसकेपछि अब तपाईँले यहाँ तलपट्टि सेभ लेखेको छ, यसलाई चाहिँ तपाईँले सिम्पली यसरी सेभ गरिदिनु होला। यो चाहिँ सेभ भइसकेको छ, हाम्रो एजुकेसन डिटेल पनि सेभ भइसकेको छ। र अब यहाँ पेसागत लाइसेन्स वा काउन्सिल दर्ता प्रमाणपत्र भनेको छ, यसमा तपाईँसँग कुनै लाइसेन्सहरू छ, काउन्सिलमा दर्ता भएको प्रमाणपत्रहरू छ भने चाहिँ यसमा तपाईँले क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली अहिले केही पनि गरिनँ, यो चाहिँ तपाईँले खासै नगर्दा पनि केही फरक पर्दैन। तपाईँसँग छ भने चाहिँ अपलोड गर्न सक्नुहुन्छ, नभए यदि छैन भने चाहिँ केही नगर्नुहोला। र यति गरिसकेपछि अब तपाईँ यहाँ सेभ एन्ड नेक्स्ट बटन लेखेको छ, तलपट्टि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले सिम्पली क्लिक गरिदिनु होला। र यो पनि हाम्रो एजुकेसन डिटेल पनि हाम्रो सेभ भइसकेको छ, देख्न सक्नुहुन्छ सेभ भनेर आइसकेको छ। र त्यसपछि अनुभव सम्बन्धी विवरण भनेको छ, यदि तपाईँसँग कुनै अनुभवहरू छ, योभन्दा पहिला तपाईँले कुनै काम गर्नुभएको छ भने चाहिँ यसमा राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई यो पोस्टको लागि, यो तेस्रो तहको जुन हामीले गोल्ड टेस्टर पदमा एप्लाई गर्न गइरहेको छौँ यो पोस्टको लागि यो चाहिँ अनुभव कुनै मागेको छैन, त्यो भएको कारणले तपाईँले यो नभर्दा पनि केही फरक चाहिँ पर्दैन। तपाईँले मागेको पदहरूमा चाहिँ कम्पलसरी अनुभव चाहिँ राख्नुपर्ने हुन्छ। यदि राख्नु भएन भने चाहिँ यो चाहिँ सबमिट हुँदैन। त्यो भएको कारणले आफूले हेर्नुहोला तपाईँको पदमा अनुभव मागेको छ कि छैन, छैन भने चाहिँ यो केही पनि राख्नु पर्दैन। गोल्ड टेस्टर पदमा सिम्पली अनुभव नराख्दा पनि केही फरक पर्दैन, त्यो भएको कारणले मैले यहाँ राखिनँ। अब यसलाई चाहिँ सेभ एन्ड नेक्स्ट बटनमा यसरी क्लिक गरिदिनु होला र यो सेभ भइहाल्छ। त्यसपछि अब तालिमको विवरण आएको छ। तालिम पनि यसमा मागेको छैन गोल्ड टेस्टरमा। तपाईँले एप्लाई गर्न चाहेको पदमा यदि तालिम मागेको छ भने चाहिँ राख्नु होला, नत्र नराख्दा पनि कुनै फरक पर्दैन। मैले चाहिँ अहिले यसमा केही पनि राखिनँ। र अब चाहिँ तपाईँले यहाँ शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ अथवा पैसा बुझाउनु पर्ने हुन्छ। तपाईँले यहाँ छनौट गर्नुभएको समूह आइसक्छ, देख्न सक्नुहुन्छ। यहाँ मैले खुला मात्रै सेलेक्ट गरेको थिएँ, त्यही भएर खुला आयो। त्यसपछि अब तपाईँले अब महिलामा, आदिवासी जनजातिमा, यसरी मधेसी दलितमा, यसरी समूहमा, यी समूहमा यदि छनौट गर्नुभएको थियो भने तपाईँको यसमा पनि टिक लगाएर आउँथ्यो यो। त्यो भएको कारणले मैले चाहिँ यहाँ खुला मात्रै सेलेक्ट गरेकोले यहाँ चाहिँ केही पनि आएन। तपाईँको पैसा पनि त्यही अनुसार बढेर आउँछ, प्रत्येक समूहको 200 रुपियाँको दरले। मैले चाहिँ यहाँ सिम्पली खुला मात्रै भएकोले 800 रुपियाँ तिर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब चाहिँ तपाईँले यसमा पेमेन्ट बुझाउनुको लागि अथवा पैसा बुझाउनका लागि यहाँ तपाईँलाई विभिन्न मोबाइल वालेटहरू दिएको छ। यसमा हेर्न सक्नुहुन्छ आइएमपिएस रहेको छ एउटा, त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती, त्यसपछि फोनपे। यो पाँचवटा वालेटमध्ये तपाईँले कुनै पनि वालेटबाट यसमा पैसा बुझाउन सक्नुहुन्छ। तपाईँसँग कनेक्ट आइपिएस छ अथवा आइएमपिएस छ, ई सेवा, खल्ती, फोनपे, जुनसुकै एपबाट पनि तपाईँले यसमा पैसा बुझाउन चाहिँ सक्नुहुन्छ। यदि तपाईँ म अहिले पैसा बुझाउँदिनँ, अहिले पछि, अहिले चाहिँ पैसा छैन तपाईँसँग, केही दिनपछि अब 1-2 हप्तापछि पैसा बुझाउँछु भन्ने छ भने चाहिँ 10 गतेसम्म चाहिँ तपाईँले यसमा पैसा चाहिँ बुझाइसक्नुपर्ने हुन्छ। अब तपाईँले 10 गतेसम्म अथवा 8 गते बुझाउँछु भन्ने चाहनुहुन्छ भने चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ शुल्क भुक्तानी पछि गर्छु लेखेको छ। यो शुल्क भुक्तानी पछि गर्छु लेखेको ठाउँमा तपाईँले यसरी टिक लगाएर यसमा चाहिँ तपाईँले सबमिट एप्लिकेसन फर्ममा क्लिक गरेर यसलाई चाहिँ सबमिट गरेर अहिले पनि छोडिदिन सक्नुहुन्छ यत्तिकै। अब चाहिँ तपाईँले होइन म अहिले नै पेमेन्ट गर्छु, अहिले नै पैसा बुझाउँछु भन्ने चाहनुहुन्छ भने यहाँ माथिपट्टि जुन तपाईँको यसलाई चाहिँ अनटिक गरिदिनु होला र इसेवा अथवा तपाईँको कनेक्ट आइपिएस कुन जुनसुकै एपबाट पनि तपाईँ कुनै एउटा एपलाई सेलेक्ट गर्नुहोला। मैले चाहिँ सिम्पली अहिले इसेवा नै यसरी क्लिक गरेँ र यसरी तपाईँले एउटा एप यो वालेटमा चाहिँ यसरी क्लिक गर्नुभयो भने तपाईँको अब इसेवाको, मैले चाहिँ इसेवा क्लिक गरेको छु। अब चाहिँ यहाँ तपाईँको इसेवाको पेज यहाँ खुलेको छ। अब तपाईँले जुन एप अथवा जुन वालेट चुज गर्नुहुन्छ त्यसको पेज चाहिँ खुल्नेछ र यसै गरी तपाईँको यहाँ डिटेल देख्न सक्नुहुन्छ। यसै गरी तपाईँको पनि डिटेल आउनेछ र आइसकेपछि अब तपाईँले यहाँ तपाईँको मैले चाहिँ इसेवा ओपन गरेकोले इसेवाको आइडी र पासवर्ड भनेको छ। तपाईँले जुनसुकै एप ओपन गर्नुहुन्छ त्यसको आइडी र पासवर्ड तपाईँले राखेर यसलाई चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँको त्यहाँ दिएको इन्स्ट्रक्सन फलो गरेर तपाईँले यसमा सजिलैसँग पेमेन्ट बुझाउन सक्नुहुन्छ। अब तपाईँसँग वालेटमा चाहिँ पैसा चाहिँ हुनुपर्छ 800 रुपियाँ अथवा तपाईँको यहाँ तोकेको रकम चाहिँ वालेटमा पैसा हुनुपर्छ। अहिले मसँग वालेटमा पैसा छैन, त्यही कारणले मैले यहाँ क्यान्सल गर्छु। यदि तपाईँसँग पैसा छ भने चाहिँ सिम्पली लगइन गरेर यसमा पेमेन्ट गर्न सक्नुहुन्छ। र अथवा तपाईँ अहिले चाहिँ पैसा बुझाउन चाहनुहुन्न, म पछि पैसा बुझाउँछु केही दिनपछि भन्ने चाहनुहुन्छ भने चाहिँ यो शुल्क भुक्तानी पछि गर्छु भन्ने यसमा क्लिक गरेर तपाईँ यसमा सबमिट एप्लिकेसन फर्ममा यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईँको यो फर्म चाहिँ सबमिट हुन्छ। क्लिक गरिसकेपछि तपाईँ यस्तो पेज तपाईँको होम पेजमा खुल्नेछ, एक देख्न सक्नुहुन्छ। माई एप्लिकेसनमा यसरी खुल्नेछ। तपाईँको यहाँ सबमिटेड डेट पनि दिएको छ, यो तपाईँले कहिले सबमिट गर्नुभएको डेट यो यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको पेमेन्ट अहिले चाहिँ तपाईँले बुझाउनु भएको छ तपाईँले अनभेरिफाइड भनेको छ। तपाईँले यदि पैसा बुझाउनु भयो भने चाहिँ यहाँ पेड भनेर पनि आउँछ। त्यसपछि भेरिफिकेसन भनेको छ, यो चाहिँ अनभेरिफाइड रहेको छ। तपाईँले एप्लाई गरिसकेपछि पैसा बुझाइसकेपछि तपाईँको जब फर्म चाहिँ सबमिट भएर एप्रुभ हुन्छ अनि बल्ल यसमा चाहिँ भेरिफाई भनेर आउनेछ। अब तपाईँले फेरि पैसा बुझाउन चाहनुहुन्छ भने चाहिँ यहाँ प्रोसिड टु पेमेन्ट भनेको छ, यसमा क्लिक गरेर तपाईँले अघि नैको पेजमा पुग्नुहुन्छ, फेरि तपाईँले यसमा पैसा बुझाउन सक्नुहुन्छ। र अहिले यसको डिटेल के छ भनेर हेर्नका लागि तपाईँले यहाँ भ्यू दिएको छ, यसमा पनि क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यसमा पैसा बुझाउनका लागि तपाईँले प्रोसिड टु पेमेन्ट लेखेको छ, यसमा क्लिक गरेर तपाईँ फेरि पहिलाको पेजमा पुग्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले अब पैसा बुझाउन सक्नुहुन्छ। तपाईँको आवेदन पेस भएको छ तर शुल्क भुक्तानी बाँकी छ भनेर यसरी आउँछ। यो चाहिँ तपाईँले अब यसरी एप्लिकेसनमा क्लिक गरेर तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। र यसै गरी तपाईँले आफ्नो सम्पूर्ण फर्म चाहिँ फिलअप प्रोसेस भर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले आफ्नै मोबाइलबाट सजिलैसँग भर्न सक्नुहुन्छ। यो भिडियोमा मैले तपाईँलाई सम्पूर्ण जानकारी बताएको छु र विश्वास पनि छ तपाईँले सजिलैसँग आफ्नो फर्म चाहिँ आफै भर्न सक्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। साथीहरू, हामीले यस्तै यस्तै भिडियोहरू दैनिक जसो यसमा राखिरहेका हुन्छौँ। तपाईँलाई एकदमै काम लाग्ने भिडियोहरू तपाईँले सजिलैसँग त्यसको नोटिफिकेसन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले बेल आइकन अन गरिदिनु भयो भने। र आजलाई यति गर्छौँ। नमस्कार।